मलाई च्वासै च्वासै, मलाई च्वासै च्वासै हो। हो बजार ल ल ल। सेक्युरिटीहरूको अलिकति बोल्ने क्षमता रहेन रहेछ, त्यसले गर्दाखेरि अलिकति दिमाग ह्याङ गराएर एकदम झुर भयो क्या। अहिलेसम्म रमाइलो भइरहेको थियो है, सेक्युरिटीसँग झन्डै झगडा परेन क्या, यस्तो ठुल्ठुलो कुरा गर्दो रहेछ कि। आज त केबल कारले नै करोडौँ उठाउँछ होला यार एकै दिनमा, कति करोड उठ्ने हो थाहा छैन। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज न्यू डे न्यू भ्लगको साथमा चाहिँ म तपाईँहरूको सामुमा नयाँ वर्ष विशेष न्यू डे न्यू भ्लगको साथमा चाहिँ म तपाईँहरूको सामु उपस्थित भइसकेको छु आरकेएस भ्लग 46। र सबैजनाले चाहिँ भिडियोलाई इन्जोय गरेर हेरिदिनु होला। अनि के अरे सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हामी नयाँ वर्ष विशेष चाहिँ चन्द्रगिरी घुम्न भनेर जाँदैछौँ। अगाडिको थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ र कहाँको भ्लग हुनेछ भनेर चाहिँ। अहिले हामी यता छौँ। हेलो हेलो भन्ने भाइ सबैजनालाई चाहिँ आरकेएस सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू,
सब्सक्राइब गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन।
लाइक गर्नु पऱ्यो है त गाइज। Let's see. र भिडियोलाई चाहिँ इन्जोय गरेर हेरिदिनु होला। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ है त। भाइ अब के हो यो भाइ, के हो केटा हो, के हो यस्तो यो? बाफ्रे यार, पार्किङ त पाइछ नि। आमामामामामा के हो यार, चन्द्रगिरी हिल्स फाइनल्ली केटा हो। सो गाइस हामी चाहिँ चन्द्रगिरी हिल्स आइपुगिसक्यो होइन, तर अब यहाँ चन्द्रगिरी हिल्समा चाहिँ एकदम प्याक रहेछ, भिड एकदम बवाल भिड छ। अब पार्किङ पाउन नि गाह्रो पर्ला पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। तर कसम यार आज अब न्यु इयर विशेष है, सबैजना अब आउनु नै यही हो। तर बबाल भने भिड चाहिँ कडा रहेछ ल।
रामचन्द्र यति राख।
ओहो के हो, माथि छैन ठाउँ?
माथि छ भन्छ त।
हेलो दाजु, दाजु माथि छैन?
फुल भइसक्यो, यता साइड
आमा यहाँ पनि फुल हुन लागेछ, कुन बेला यहाँ फुल हुने हो थाहा छैन।
बाइक अलिक पेटमा राख्नु चाहिँ।
यति साह्रो त नगरे भए हुन्थ्यो यार गाई, चन्द्रगिरीमा यस्तो यार, यो के हो यार। त आज यार माथि पार्किङ नपाउनु भयो यार, तलैदेखि हिँड्नुपर्ने भयो। आमामामा माथि त्यत्रो ठुलो पार्किङ छ, आज सब प्याक भनिसकेपछि त यो
माथि जानु जानु पार्किङ छैन रे, यतै साइड आउनुपर्छ।
ओ my God.
माथि पार्किङ ठाउँछ यतै साइड आउनु।
राइड कस्तो भयो? रमाइलो भयो नि अङ्कल? के छ त अनि आज हाम्रो रमाइलो हुँदैछ।
अब एकदम रमाइलो हुँदैछ। अब माथि चढ्न जाँदैछौँ केबल कार स्टेसनमा।
त्यही त हाम्रो के अरे न्यु इयर विशेष होइन त आज, न्यु इयर स्पेसल हो, त्यही भएर।
हो, आज न्यु इयर स्पेसल हो। स्पेसलमा
सो गाइस तपाईँहरूको आरकेएस भ्लग 46 यता छ, म चाहिँ यहाँ छु गाइस होइन। म चाहिँ हामी चन्द्रगिरीको गेटबाट माथि छिर्ने चाहिँ क्रम जारी नै छ र हामी अब अगाडि बढिसक्यौँ होइन अङ्कल?
मङ्गोलियन
अब हामी माथि जाने होइन त, माथि जाने। अब हेरौँ के छ, कतिको लाइन छ है, अरूभन्दा नि दर्शन गर्ने।
दर्शन गर्ने
अरू भन्दा त्यस्तै हो, एकदम भिड यहाँ, प्याकम प्याक यार भिड छ के, त्यही भएर गाह्रो छ। माथि पार्किङ नभएर यार, यहाँ बाइक तल पार्किङ गर्नु पऱ्यो हा, त्यही भएर let's see. आमामामा लाइन त यहीँदेखि रहेछ, सकिहाल्यो नि अब यार। ओ माइला गड, दाइ यो के को लाइन हो?
केबल कार चढ्ने लाइन हो, धेरै पर्दैन, 2.5-3 घन्टा बस्नुपर्छ।
ओहो 2.5-3 घन्टा भन्नुपर्छ दाइ है। ओहो त्यसो भए त हामी त सक्यो, यहीँदेखि यत्रो लाइन छ यार केबल कार चढ्नु। बाफ्रे माथि त अनि हालत के होला गाइस, देख्नु भएको छैन तपाईँहरूले?
लाइन लाग्छ यस्तो चाहिँ गरिँदैन।
आमामामा नपत्याइ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न यहाँदेखि नै यत्रो लाइन। आमामामामा बाफ्रे बाफ्रे, लाइन त कहाँसम्म हो यो? लाइन चाहिँ कहाँसम्म रहेछ हेरौँ होइन, अरूभन्दा नि मेन कुरो। बा सक्यो सक्यो, आजको दिन यही लाइन बसेरै सक्ने भयो हो।
त्यसै पार्किङ फुल हुन्छ त,
त्यही त, पार्किङ फुल हुनुको कारण के हो भनेको लास्टमा पार्किङ फुल हुनुको कारण त यो हो नि त। आमामा यार यहाँको पार्किङ नै पुरै फुल छ।
सन्तानहरूले बाहिर बाहिर घुमाएर।
हो गाह्रो छ। यो त अब के अरे मनोकामना भन्दा पनि चर्को देखियो यार मैले आज चाहिँ यो चन्द्रगिरीमा है। जिन्दगीमा पहिलोचोटि चाहिँ मैले यति धेरै लाइन देखिरहेको छु कि उहाँ तलदेखिको यो अब हुन्छ नि, बाफ्रे यार,
अझ माथि
यहाँ गाडी पार्किङ गर्ने ठाउँसम्म यार मान्छेको लाइन छ। न्यु इयर त यहाँ चन्द्रगिरीमा लागेछ आज दुम्मै। आम्मामामामा यार, आज त केबल कारले नै करोडौँ उठाउँछ होला यार एकै दिनमा। कति करोड उठ्ने हो थाहा छैन। यहाँ रहेछ यार लाइन। अब हामी लाइन बस्यो भने त यहाँ बस्नुपर्ने अवस्था रहेछ, के गर्ने त अब?
त्यहाँ त्यस्तो तल झऱ्यो भने सिधै त्यहाँ चढ्ने ठाउँमा पुग्छ।
आम्मा हो, अँ भने है यहाँबाट तल झऱ्यो भने बरु केबल कार चढ्ने ठाउँमा पुगिन्थ्यो।
ल बस कान्छा, ल केबल कार चढेर यहाँबाट
हो let's see guys, तपाईँले देख्न सक्नुभयो होला होइन आज चन्द्रगिरीमा के कतिको चाहिँ न्यु इयर लागेको छ भनेर, अनि के कतिको भिड छ भनेर तपाईँले देख्नु भइहाल्यो। कतिको लाइन छ भनेर पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले। मैले तपाईँहरूलाई सब डिटेलमा देखाइहालेँ। अब यहाँ बाहिरको, अब यहाँको के छ विशेष होइन, यहाँ बाहिरको चाहिँ म तपाईँहरूलाई सबै अब चिज देखाउने चाहिँ कोसिस गर्नेछु। र अरूभन्दा नि अब आज चाहिँ केबल कार चढ्नेको लाइन त देखिसक्नु भयो होला। जिन्दगीमा मैले पहिलोचोटि चाहिँ यति धेरै केबल कार चढ्नेहरूको लाइन देख्दैछु गाइस यहाँ चन्द्रगिरीमा। र एकदम चाहिँ गाह्रो छ है, अब पालो कतिखेर आउने भन्ने कुरा नि छ। ल हेर्नुहोस्, आम्मा हो यो लाइन यार कहाँदेखि कहाँसम्म छ यार, यो थट बाफ्रे। न्यु इयर त चन्द्रगिरीमा एकदम मजाले लागेको छ। ल केबल कार चढ्नेको लाइन चाहिँ यत्तिको छ यहाँ। ल बाफ्रे यार, बाहिर त छँदै थियो, भित्र पनि
भ्लग बनाउनुहुन्छ र तपाईँले?
डेन्जर।
आइडी भन्नु तपाईँको भ्लगको
ल अहिले भनौँ ल, उता हिँड पहिला।
औरी मनी भ्लग बनाउनु
हो ल आजैबाट सुरु गर।
सुरु गर्नु न आज न्यु इयरको दिन। तिनीहरूले चिन्दिँदैन। तपाईँले सुरु गरिदिनु न त।
ल हो, छिर्ने ठाउँ नै कडा छ यार। हेलो, के छ, ठिक छ?
ठिक छ।
केबल कार चढ्ने हो कि नचढ्ने हो? हो चढ्ने हो। एलिना के भइरहेछ, ठिक छ नि? तिमी त घरमा बस्या भए हुन्थ्यो क्या। हेलो भनिदेऊ त, तिमीहरू तिनैजनाले भनिदेऊ त एकैचोटि। म चाहिँ यता छु गाइस, अनि यता चाहिँ हाम्रो सानसानो भान्डा भुन्डुङ्गा बहिनीहरू छ। अनि हामी चाहिँ अब केबल कारको टिकट काट्न भनेर चाहिँ यहाँ आइसकेको छौँ। अब केबल कारको टिकट काट्नेको लाइन पनि फेरि एकदम बवाल रहेछ कि, अब यहाँ लाइन बस्नुपर्ने अवस्था आयो। अनि त्यही भएर फेरि अब केबल कारको टिकट काटिसकेपछि चाहिँ गएर हामी लगभग त्यही हो 1000-1500 जनाको पछाडि चाहिँ लाइन बस्नुपर्ने अवस्था आउने रहेछ, बस्नुपर्ने छ। त्यसैले let's see के गर्ने हो यार, कन्फ्युजमा छु हो म त।
बल्ल बल्ल यार केबल कारको पाला आयो यार, लास्टै गाह्रो गरेर आयो। तर यहाँको यो सेक्युरिटीहरूसँग चाहिँ बोल्ने अलिकति क्षमतै रहेन रहेछ क्या। यहाँको जुन यो हुन्छ नि यहाँ बाहिर बाहिर बस्छ नि यो सेक्युरिटीहरूसँग बोल्ने अलिकति क्षमता चाहिँ रहेन रहेछ। अब यहाँ क्षमता चाहिँ सिकाउनु पर्ने हो होइन। फोकटमा चढ्न आएन नि, 825 रुपियाँ एकजनाको 825 रुपियाँ तिरेर चढ्न आएको हो नि त हामी केबल कार। यहाँ कुरा होइन, अलिकति बोल्ने चाहिँ अलिकति के अरे क्षमता रहेन रहेछ, बोल्ने चाहिँ अलिक सिकाउनु पर्ने रहेछ। जस अब यो भ्लग या चन्द्रगिरीको कसैले हेर्नुभयो भने सेक्युरिटीहरूलाई चाहिँ सिकाउनु होला तपाईँहरूले। अरू बेला यस्तो त्यही त बल्ल बल्ल पाला आएको छ, अब चढ्नुपर्छ केबल कार। त्यही अब अरूभन्दा नि गुनासो चाहिँ मलाई यहाँ सेक्युरिटीलाई चाहिँ अलिकति सम्झाउनु पर्ने रहेछ, यहाँको अलिकति बढी नै भएको रहेछ। त्यही भएर कसैले यहाँ हेर्नुभयो भने होइन, यहाँ चन्द्रगिरीको भनौँ न यहाँको कसैले हेर्नुभयो भने चाहिँ बाहिर बस्ने सेक्युरिटीहरू दुई चारजनालाई चाहिँ सम्झाउनु होला तपाईँहरूले। अरू भने त्यस्तै हो, फोकटमा चढे होइन नि यार, पैसा तिरेर चढ्न लागेको हो। सेक्युरिटीको जाहेरी खाँदैमा ठुलो कुरा गर्न पाइन्छ यार। त्यही हो, मलाई चन्द्रगिरी आएर रिस उठेको कुरा भनेको त यहाँको सेक्युरिटीहरूको अलिकति बोल्ने क्षमता रहेन रहेछ। त्यसले गर्दाखेरि अलिकति दिमाग ह्याङ गराएर एकदम झुर भयो क्या। दिन अहिलेसम्म रमाइलो भइरहेको थियो है, सेक्युरिटीसँग झन्डै झगडा परेन क्या, यस्तो ठुल्ठुलो कुरा गर्दो रहेछ कि होइन नि यार। तिनीहरू त यहाँको स्वयंसेवक हो, सेक्युरिटी भइसकेपछि के कसरी गर्ने हो नि त होइन, बोल्ने क्षमतै छैन क्या यहाँ। बोल्ने क्षमता चाहिँ सिकाउनु पऱ्यो कि चन्द्रगिरीको जुन यहाँ यो लाइनहरू मिलाउने सेक्युरिटीहरूलाई चाहिँ जुन बाहिर छ नि, भित्रको होइन बाहिरको सेक्युरिटीहरूलाई चाहिँ अलिकति जस बोल्ने कुरा चाहिँ अलिकति सम्झाउनु पर्यो। है है ल है गाइज, फाइनल्ली हामी पनि अब केबल कार चढ्ने ठाउँमा आइपुगिसकेको छ। अब हाम्रै पालो हो केबल कार, अब हामी चढ्नु पर्छ होइन, यसो मिलाएर ठ्याक्क देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ भन्नुपर्दाखेरि कति नम्बरको कुन चाहिँ पर्ने हो यो कुरो आउँदैछ सरर लाएर। तर बाहिर जस्तो लाइन भिड भित्र पनि त्यस्तै छ। यार भित्रको भिड आमामा यार, भित्रको भिड त बबाल छ बबाल हो र। ल एउटैमा है, एउटैमा है केटा, एउटैमा ल।
कहाँ जाने यार त
हेलो ल यता हाई भनिदिनु है सबैजनाले। ल के छ, ठिक छ नि? रमाइलो भयो है। ए ओहो कति फास्ट गएको यार। आमामामामामामा।
ल ल आज प्लेनमा हो कि होइन?
फाइनल्ली केबल कार चढिसक्यौँ हामी, अब हामी पुग्न लाग्यो होइन। हेलो हेलो, यता छ हाम्रो के रे के भ्लग अरे एटी।
अझै रहेछ त। ल
ओ यहाँ पो डर लाग्ने रहेछ है हाम्रो यहाँ एटी भ्लगको, एटी भ्लग चाहिँ यता छ। हेलो भन्दै त एटी भ्लग अनुहार देखाउनु अनुहार। सबैजनाले चाहिँ युट्युबमा गएर एटी भ्लग सर्च गरेर चाहिँ सब्सक्राइब गर्नु होला है। फाइनल्ली सिधै होइन केबल कारबाट झरेर माथि चन्द्रगिरी डाँडामा आइसक्यो। अब माथि मन्दिर दर्शन गर्न जाने हो। अब त्यसपछि टन्न लाएर होइन झ्याम्मा खानुपर्छ, भोक लाएर मर्न लागिसक्यो। अहिलेसम्म अब खाली पेटमा केही खाएकै छैन। त्यही हो, सबैजनाले भिडियोलाई इन्जोय गरेर हेरिदिनु होला।
टोटल 10 जना 11 जना बाउ पनि आइपुग्यो।
हाम्रो ग्रुपै यता छौँ। टुप्पोमा हामी चन्द्रगिरीको टुप्पोमा आइसक्यौँ। आजको न्यु इयर पनि एकदम बवाल भयो। अरू जे जस्तो होइन, यता जिप लाइनको सुविधा यता देख्न सक्नुहुन्छ। यता माथि पनि त्यस्तै भिड छ यार। हाय हाय यस यहाँको स्पेसल भनेको चाहिँ यहाँ बच्चाहरू खेल्ने ठाउँ छ कि, बस्ने ठाउँ, खाने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ एकदम बवाल। गयो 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 गयो। ओइ आइज। चन्द्रगिरीमा चाहिँ बच्चाहरू खेल्ने ठाउँ भनेको चाहिँ यही हो। बच्चाहरूको लागि चाहिँ जस टिकट काट्नु पर्दैन यहाँ खेल्नको लागि चाहिँ बच्चाहरूलाई सेवा सुविधा भने त्यही नै हो। यहाँको फ्रीमा सेवा सुविधा भने चाहिँ यही नै हो।
भाइ आऊ यहाँ अगाडि आऊ। क्या हालचाल है?
यो चाहिँ भालेश्वर मन्दिर दर्शन गर्न आउँदाखेरि चाहिँ बच्चाहरूलाई खेलाउने ठाउँ है गाइस। यो चाहिँ यहाँ भालेश्वर मन्दिरमा बच्चाहरू खेल्ने ठाउँ होइन। यहाँ चाहिँ बिना टिकट खेल्न पाइन्छ यहाँ। तर बिना टिकट भनेको अहिले त टिकट पो हो कि क्या हो यार, यहाँ त अहिले टिकटै लिनुपर्ने रहेछ ल। बिना टिकट खेल्न पाइँदै, अहिले त टिकट रहेछ यार। न्यु इयर अफर दिनुपर्ने ठाउँमा यार छैन भने कस्तो मजाले खेल्यो यार बच्चाहरू। ल ल ल भाइ तँ नि खेल्ने हो, तँ नि बच्चै हो नि। त्यही हो गाइस, चन्द्रगिरीबाट अब भक्को भनेको भ्यूहरू सब यही नै हो, खेल्ने ठाउँ भनेको यही नै हो। मैले तपाईँहरूलाई सबै देखाइहालेँ। अनि अब एक लट मन्दिर घुम्न जाँदैछौँ, माथि मन्दिर पनि घुम्छौँ। तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र सपोर्ट गरिदिनु होला, किप सपोर्ट मी गाइज। अब चाहिँ मन्दिर दर्शन गर्न जान्छौँ हामी, मन्दिर पनि पुगौँ न होइन एक लट। Let's see.
भाइलाई
को नयाँ वर्षको दिन भालेश्वर मन्दिरको दर्शन गर्न पनि आइपुग्यो गाइस, हामी दर्शन गर्न पनि आइपुगिसके।
माथिबाट के त स्कुल
ए भालेश्वर मन्दिर, जय भालेश्वर रक्षा गरिदिनु, जय भालेश्वर माता रक्षा गरिदिनु है। आज जे होस् न्यु इयरको उपलक्ष्यमा चाहिँ हामी भालेश्वर मन्दिर चन्द्रगिरी दर्शन गर्न आइसकेको छौँ, देख्न सक्नुहुन्छ होइन। जय भालेश्वर महादेव। अङ्कल भएमा छोडिदिनु पर्दैन, हेरौँ न अब।
तपाईँ जानु न
ल एक राउन्ड एक राउन्ड एक राउन्ड ल।
त्यो होटल देखेन जानु पाइहाल्यो। त्यो हेर्न जाने त।
यो हो नि त डान्स भनेको।
त्यो आन्टी झर्दिने त्यो त मलाई डर लाग्छ।
प्लिकै भयो त सक्यो नि। हो आफ्नैले हो।
उनीहरूको मोबाइलले गीत बजाउनु गीत
ल है ल है ल है, चस्सै है चस्सै। चन्द्रगिरीमा जे होस् अहिले चाहिँ धेरै सेवा सुविधा चाहिँ उपलब्ध रहेछ गाइस। पैसा भयो भने जे गर्न नि पाइने के जस्तो भनौँ न। हाय हाय मेरी बासै मेरी बासै, च्वासै अब अरेली काँडैले मलाई च्वासै च्वासै, मलाई च्वासै च्वासै, च्वासै च्वासै। यो चाहिँ के अरे सिन्धुलीको हाइवेमा मात्र ऐना झुन्डायो भने एक्सिडेन्ट हुँदैन भने जस्तै यहाँ चाहिँ के अरे चाबी झुन्डाएपछि चाहिँ आफूले चिताएको कुरा चाहिँ पुरा हुन्छ अरे गाइज।
त्यो त केटा र केटीको नाम राख्नु रहेछ नि अब।
कतिले अब कुरा सबै पुरा होस्। त्यही हो, यहाँ पनि अब चाबी नै चाबी चाहिँ एकदम हुन्छ पुरा चिताएको कुरा है गाइज। जब चाबी झुन्डाउनु भयो भने तपाईँहरूले चाबी झुन्डाएपछि चाहिँ हुन्छ, चिताएको कुरा पुरा हुन्छ।
ए चस्मा त लाउनु पर्यो नि।
सो गाइज तपाईँहरूले के अरे चाबी देख्नुभयो होला होइन, त्यो यहाँनिर चाहिँ के भन्छ त्यो आफूले अब केही कुरा चिताएको कुरा पुरा हुन्छ अरे क्या, त्यहाँ ल्याएर चाबी चाहिँ राख्नुभयो भने चाबी त्यहाँ झुन्डाउनु भयो भने चाहिँ आफूले चिताएको कुरा पुरा हुन्छ अरे। मैले यहाँ आएर त्यो थाहा पाएँ। जस्तै अब अनि अरू भनेको अहिले यस्तो गर्मी महिनामा पनि लास्टै जाडो छ क्या, चिसो बढी छ होइन, एकदम चिसो छ गाइज। त्यही हो, मैले यहाँ आएर थाहा भएको भनेको चाहिँ। अनि चाबी काण्ड चाहिँ के रहेछ भनेदेखि त्यहाँनिर अब चाबी झुन्डाइसकेपछि चाहिँ चिताएको कुरा पुरा हुन्छ अरे। त्यही हो, let's see होइन भाइ, के छ, ठिक छ नि?
एकदम
कस्तो भयो आज न्यु इयर, कस्तो भयो तेरो होइन?
दामी
ल त्यही हो, अरू भने यस्तै हो, सबैजनाले ह्याप्पी न्यु इयर गाइज। र अनि आजको हाम्रो भ्लग यति नै भन्दै तपाईँहरूको सामबाट आजको भ्लग यति नै प्रस्तुत गर्दै आरकेएस भ्लग 46 चाहिँ अब यहाँबाट होइन जानुपर्ने हुन्छ, रिटर्न आइसक्यो।
जानुपर्ने हुन्छ होइन।
त्यही हो, अनि लास्टमा सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला र फुल भिडियो हेरेर के कमी कमजोरी थियो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला गाइज। त्यही हो, आजको भ्लग चाहिँ यति नै। ओके बाई बाई, सही हो।
Bye bye.